राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री पुष्पकमल दाहाल बीच भेटवार्ता। मन्त्रीमण्डल विस्तारमा भएको ढिलाइप्रति राष्ट्रपतिको चासो। नेविसंघ महाधिवेशन अन्तर्गत आज मतदाता नामावली प्रकाशन हुँदै निर्वाचन प्रक्रिया भने भोलि मात्रै शुरू हुने। सरकारी विरोधका बावजुद राष्ट्रसंघीय सुरक्षा परिषदद्वारा दक्षिणी सुडानमा थप 4000 शान्ति सेना पठाउने निर्णय। र रियो ओलम्पिकमा नेपाली धावक सरस्वती भट्टराईद्वारा राष्ट्रिय कीर्तिमान कायम, अर्जेन्टिनी स्ट्राइकर मेसीद्वारा सन्यासको घोषणा फिर्ता। नमस्कार, कान्तिपुर डायरीका साथमा लक्ष्मी र म साजना। शुरू गरौं यस बुलेटिनका प्रमुख प्रसंगबाट।
प्रधानमन्त्री पुष्पकमल दाहालले राष्ट्रपति विद्यादेवी भण्डारीसँग भेटवार्ता गर्नुभएको छ। लाजिमपाटको शीतल निवास स्थित राष्ट्रपति कार्यालयमा भएको भेटवार्तामा संविधान कार्यान्वयनका साथै समसामयिक राजनैतिक विषयमा छलफल भएको प्रधानमन्त्रीको निजी सचिवालयले जनाएको छ। सरकार गठन भएको लामो समय बितिसक्दा समेत मन्त्री परिषद विस्तार हुन नसकेपछि राष्ट्रपति भण्डारीले चासो देखाउनु भएको थियो। भातृ संगठन नेविसंघको महाधिवेशनका कारण नेपाली कंग्रेसले पार्टीबाट मन्त्रीमा सहभागी हुनेको टुंगो लगाउन सकेको छैन भने आकांक्षी धेरै भएपछि माओवादी केन्द्रलाई पनि मन्त्री छान्न समस्या परेको छ। संविधान कार्यान्वयनमा भइरहेको प्रगति र मन्त्रीमण्डल विस्तारमा भएको ढिलाइबारे राष्ट्रपति भण्डारीले चासो राख्नु भएको उहाँका सहयोगीले बताएका छन्।
नेपाली कंग्रेसको भ्रातृ संगठन नेविसंघको 11औं महाधिवेशन अन्तर्गत आज मतदाता नामावली प्रकाशन हुँदैछ। आजबाट निर्वाचन प्रक्रिया शुरू हुने भनिए पनि मतदाता नामावली प्रकाशनमा ढिलाइ भएपछि निर्वाचन कार्यतालिका प्रभावित भएको हो। गैराती अबेर सहमति भएपछि मतदाता नामावलीको टुंगो लागेको हो। भोलिदेखि मनोनयन दर्ता र पर्सि निर्वाचन शुरू गर्ने गरी पार्टीको निर्देशन समितिले छलफल गरेको छ। महाधिवेशन उद्घाटन भएको एक हप्ता भइसक्दा समेत प्रतिनिधि विवादमा भएको ढिलाइले बन्द सत्र समेत हुन सकेन। प्रतिनिधि विवादले महाधिवेशन लम्बिएपछि बन्द सत्र बिना नै निर्वाचन गर्ने तयारी भइरहेको छ। महाधिवेशनमा अध्यक्षका लागि मात्रै दर्जन बढ़ी आकांक्षी देखिएका छन्।
राष्ट्रसंघका शरणार्थीका लागि उच्च आयुक्त फिलिपो ग्राण्डीले प्रधानमन्त्री पुष्पकमल दाहालसँग आज भेटवार्ता गर्नुभएको छ। बालुवाटार स्थित प्रधानमन्त्री निवासमा भएको भेटमा उच्च आयुक्त ग्राण्डीले भूटानी शरणार्थी समस्या समाधानबारे राष्ट्रसंघीय पहलबारे जानकारी गराउनु भएको थियो। तेस्रो मुलुक स्थानान्तरणको प्रक्रियामा रहेका भूटानी शरणार्थीको समस्या समाधानमा प्रधानमन्त्री दाहालले भूटानी शरणार्थी समस्या समाधानमा संयुक्त राष्ट्रसंघले देखाएको चासोप्रति धन्यवाद व्यक्त गर्दै बाँकी शरणार्थीको समस्या समाधानमा सहजीकरण गरिदिन आग्रह गर्नुभएको प्रधानमन्त्रीको निजी सचिवालयले जनाएको छ। ग्राण्डीले प्रधानमन्त्री दाहाललाई बधाई दिँदै कार्यकालको सफलताको समेत बधाई दिनुभएको छ।
एमाले उपाध्यक्ष वामदेव गौतमले पार्टी अध्यक्ष केपी ओलीको अडानका कारण एमाले माओवादी गठबन्धन टुटेको बताउनु भएको छ। कास्कीमा आज आयोजित कार्यक्रममा उहाँले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई प्रधानमन्त्री बनाउने भद्र सहमति ओलीले अस्वीकार गरेपछि गठबन्धन टुटेको बताउनु भएको हो। गौतमले कंग्रेस माओवादी केन्द्र र मधेसवादी दलबीच विचार र सिद्धान्तको आधारमा नभई अंकगणितका हिसाबले समीकरण बनाइएकाले धेरै दिन टिक्न नसक्ने दावी गर्नुभयो। मधेसवादी दलका नेता राष्ट्रियताप्रति गम्भीर नभएको भन्दै दलगत स्वार्थमा संविधान संशोधन गर्न नदिने गौतमको भनाइ थियो। उहाँले एमाले अब प्रतिपक्षमा बसेर सरकारले गरेको राम्रो कामको समर्थन र नराम्रो कामको विरोध गर्ने पनि बताउनु भएको छ।
बागमती सफाई अभियान अन्तर्गत आज राजधानीको त्रिपुरेश्वर स्थित विश्वनिकेतन विद्यालय नजिकै बागमती नदी आसपासको क्षेत्र सरसफाई गरिँदैछ। अभियानको 170औं हप्ताको सरसफाई कार्यमा स्थानीय विद्यार्थी, सेना, प्रहरी लगायत करिब 400को सहभागिता छ। बागमती सफाई अभियानले हालसम्म राजधानीका विभिन्न नदीबाट 7000 मेट्रिक टन फोहोर संकलन गरिसकेको तत्कालीन मुख्य सचिव तथा सफाई अभियन्ता लीलामणि पौड्यालले जानकारी दिनुभयो। सफाई अभियानका कारण सर्वसाधारणमा चेतनाको स्तर बढ़े पनि सरकारी पक्षबाट 2 वर्ष अघि शुरू उपत्यकाका सबै नदी किनारमा ढल निर्माणको कार्यमा भएको ढिलासुस्ती, नदी किनारका सुकुम्बासी बस्तीको व्यवस्थापन गर्न नसक्नु लगायतका कारण आफूहरूको काममा बाधा परेको पौड्यालको भनाइ छ।
हाल उपत्यका बाहिर पोखरा, लाहान, दाङ, पाँचथर लगायतका जिल्लामा पनि सफाई कार्यक्रम भइरहेको उहाँले बताउनुभयो। यसैबीच काठमाडौँ महानगरपालिकाले राजधानीका विभिन्न स्थानमा जथाभावी फोहोर फाल्नेहरूबाट साउन महिनामा मात्र 1,80,000 रकम संकलन गरेको छ। सफाई अभियानका कारण फोहोर व्यवस्थापन तथा जनचेतना अभिवृद्धि कार्यमा महानगरपालिकालाई नागरिक सहयोग प्राप्त भएको महानगरपालिकाका वातावरण महाशाखा प्रमुख रविनमान श्रेष्ठले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। सरकारी विरोधका बावजुद संयुक्त राष्ट्र संघीय सुरक्षा परिषदले दक्षिण सुडानमा थप 4000 शान्ति सेना खटाउने निर्णय गरेको छ। अफ्रिकी युनियनका अधिकारीहरूको आग्रहमा भएको थप सेना खटाउने परिषदको निर्णयमा त्यहाँको सरकारले भने सहयोग नगर्ने जनाएको छ। एक महिना अघि राष्ट्रपति साल्भा किर र तत्कालीन उपराष्ट्रपति रिक मचारका समर्थकहरूबीचको भिडन्तमा 100 बढ़ीको ज्यान गएपछि अफ्रिकी नेताहरूले थप शान्ति सेना परिचालनका लागि राष्ट्रसंघलाई आग्रह गरेका थिए। क्षेत्रीय सुरक्षा बलको रूपमा खटिने सो समूह शान्ति स्थापनाका लागि महत्वपूर्ण म्यान्डेट सहित राजधानी जुबा पुग्ने बताइएको छ। त्यहाँ यसअघि नै 12,000 शान्ति सेना तैनात छन्। युद्धविरामको घोषणा गरेको एक वर्षभित्र भएका हिंसात्मक घटनाका कारण देशका विभिन्न क्षेत्रबाट विस्थापित 35,000 सुडानी नागरिक शान्ति सेनाको क्याम्पमा आश्रय लिइरहेको बीबीसीले जनाएको छ। जारी हिंसाबाट 1 लाख बढ़ी दक्षिण सुडानका नागरिक विस्थापित भएको शरणार्थी सम्बन्धी राष्ट्रसंघीय उच्चायुक्तको कार्यालयले जनाएको छ। सन् 2011मा सुडानबाट स्वतन्त्र भएता नै सो मुलुक गृहयुद्धको चपेटामा परेको छ।
पाकिस्तानको पेशावर स्थित अस्पतालबाट नवजात शिशु चोरी गरी बेचबिखन गर्ने गिरोहका 7 जनालाई त्यहाँको प्रहरीले पक्राउ गरेको छ। नर्स, स्वास्थ्यकर्मी र एजेन्ट सहितको टोलीले अस्पतालमा जन्मिएका शिशुलाई मृत शिशुसँग साटेर बेच्ने गरेको पाइएको पाकिस्तान प्रहरीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। नवजात शिशुका परिवारलाई भने उनीहरूको बच्चा मृत जन्मिएको भन्ने गरेका थिए। सो समूहले एउटा बच्चा 70,000 देखि 3 लाख रूपियाँसम्म बेच्ने गरेको प्रहरीले जनाएको छ। अनुसन्धानका क्रममा प्रहरीले सो समूहको साथबाट एक बालिका शिशु समेत भेट्टाएको थियो।
कान्तिपुर डायरीमा अब खेल प्रसंग। नेपालकी धावक सरस्वती भट्टराईले 1500 मिटरको दौड़मा 26 वर्ष पुरानो राष्ट्रिय कीर्तिमान तोडेकी छन्। रियो ओलम्पिक अन्तर्गत आज बिहान सम्पन्न प्रतिस्पर्धामा उनले 4 मिनट 33.94 सेकेण्डको समय निकाल्दै नयाँ राष्ट्रिय कीर्तिमान कायम गरेकी हुन्। यसअघि सन् 1990 को एसियन गेम्समा राजकुमारी पाण्डेको नाममा 4 मिनट 34.49 सेकेण्डको राष्ट्रिय कीर्तिमान रहेको थियो। यद्यपि सरस्वती हिट्स वानमा सहभागी 14 मध्ये 13औं स्थानमा रहिन्। उनी प्रतियोगिताबाट बाहिरिसकेकी छन्। यसैबीच यो ओलम्पिकमा अमेरिकाले शीर्ष स्थान कायम राखेको छ। आजको खेल सकिँदा थप 4 स्वर्ण जित्दै अमेरिकाले पदक तालिकामा चीनसँगको अग्रता फराकिलो पारेको हो।
वर्ल्ड क्रिकेट लीग च्याम्पियनशीप अन्तर्गत चौथो चरणमा आज नेपाली राष्ट्रिय टोलीले नेदरल्याण्ड्ससँग प्रतिस्पर्धा गर्दैछ। नेदरल्याण्ड्सको घरेलु मैदानमा नेपाली समय अनुसार अपराह्न 2:45 बजे दुई राष्ट्रबीचको प्रतिस्पर्धा शुरू हुनेछ। यसअघिका खेलेका 6 खेलमा 4 हार र 2 जित निकालेको नेपाललाई तालिकाको शीर्ष 4मा पार्दै आसन्न विश्वकप क्रिकेटको छनौटमा पुग्न आजको खेल जित्नै पर्ने दबाव छ। हङकङ, युएई र केन्यासँगका 2-2 खेल बाँकी रहँदा नेपाल 4 अंकसहित तालिकाको छैठौं स्थानमा छ। नेदरल्याण्ड्स जारी प्रतियोगिताको अपराजित टोली हो। 6 खेलको समाप्तिमा 10 अंक जोडेको तालिकाको शीर्ष स्थानमा छ। यसैबीच नेदरल्याण्ड्स विरूद्धको खेलमा नेपाली टोली परिवर्तन हुने भएको छ। यसअघि 3 स्पिनरलाई मैदान उतार्ने गरिएकोमा आज भने तीव्र गतिका 3 बलरलाई अघि सार्ने तयारी गरिएको छ। विकेटको अवस्थालाई मध्यनजर गर्दै टोलीमा सामान्य परिवर्तनको तयारी गरिएको प्रशिक्षक जगत तमाटाले बताउनुभयो। यसअघि अघिल्लो पटक नेदरल्याण्ड्स र नेपालले उसकै घरेलु मैदानमा 4 म्याचको टी20 श्रृंखला पनि खेलेको थियो, जसमा नेपाल 3-1 ले पराजित भएको थियो।
अर्जेन्टिनी फुटबलर लियोनल मेसीले गरेको राष्ट्रिय फुटबलबाट सन्यासको घोषणा फिर्ता लिएका छन्। चौतर्फी दबाव तथा सरकारी पदाधिकारीसँगको छलफलपछि 29 वर्षीय स्ट्राइकर मेसीले सन्यास फिर्ताको घोषणा गर्दै देशको मायाका कारण आफू टोलीमा फर्किएको उल्लेख गरेका छन्। गत जुनमा कोपा अमेरिका कप फुटबलको फाइनलमा चिली विरूद्धको पेनाल्टी मिस गरेपछि उनले राष्ट्रिय टोलीबाट सन्यासको घोषणा गरेका थिए। सन्यासको घोषणासँगै चौतर्फी दबावमा परेका मेसीलाई आसन्न विश्वकपको अर्जेन्टिनी टोलीको पछिल्लो सूचीमा समावेश गरिएको छ। उनले विश्वकप अघि आगामी सेप्टेम्बरमा भेनेजुएला विरूद्ध विश्वकप छनौट खेल खेल्नेछन्। उनलाई राष्ट्रिय टोलीमा फर्काउन अर्जेन्टिनी राष्ट्रिय टोलीका म्यानेजर एडगार्दो बाउसाले लामो समय छलफल गरेका थिए। हवस्, यससाथै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यही सकिन्छ। हाम्रो अर्को बुलेटिन दिउँसो 1 बजे हुनेछ। तबसम्मका लागि लक्ष्मी र म साझना बिदा हुन्छौ। नमस्कार।